आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँहरूकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा यसपालि स्पेसल एपिसोड लिएर हामी यहाँ समक्ष प्रस्तुत भएका छौँ। तिहार अथवा भनौँ दीपावलीको स्पेसल एपिसोड यसपालिको हाम्रो कार्यक्रममा हुनेछ। यसको सेरोफेरोमा हामी कार्यक्रममा कुरा पनि गर्नेछौँ, तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। यो दीपावलीको रमाइलो दृश्य हो। यमपञ्चक अथवा तिहार 5 दिनको रमाइलो सांस्कृतिक उत्सव हो। 5 दिनको तिहार, हरेक दिनको आफ्नै महत्व र विशेषता। पहिलो दिन काग तिहारमा यमराजको दूतको रूपमा कागलाई पूजा गरिन्छ। त्यस्तै दोस्रो दिन कुकुर पूजा गरिन्छ, मानिसको सबैभन्दा विश्वासिलो जीवको पूजा। तेस्रो दिन गाईको पूजा र बेलुकी धनकी देवी लक्ष्मीको आराधना। यो गजबको समयमा सबैको घरमा दियो बत्ती बाली उज्यालो गरी पूजा गरिन्छ। चौथो दिन गोवर्धनको पूजा र पाँचौं अर्थात् अन्तिम दिन आफ्नो दाई भाइको पूजा। साँच्चै नै यो राम्रो संस्कृति हो। सहयोग र आपसी सद्भावलाई उजागर गर्ने हाम्रो दोस्रो महान चाड तिहारको विशेषता नै बेग्लै छ। सयपत्री र मखमली फूलको सरोवरी, दीप र ज्योतिले झलमल्ल हरेकको घर टोलमा देउसी र भैलोको मिठो सङ्गीत। थोरै दिनमै सबै पक्षलाई अँगालेको चाड तिहारमा सबैको मुहारमा उज्यालो र खुसी छाएको छ। झन् बालबालिकाहरूको लागि यो चाड र विशेष आजको दिन उत्सवमय पक्कै छ। बालबालिकाहरूको आँखामा देखिएको खुसी नै निकै महत्त्वपूर्ण छ। हिन्दूहरूको दोस्रो महान चाड तिहार मिठाई र फूलको पनि चाड हो। मिठो परिकार, सेल, पुरी र विभिन्न मिठाईको स्वादसँगै भाइचारा र अपनत्वको सन्देश बोक्ने यो महान चाड सांस्कृतिक रूपले जति महत्त्वपूर्ण छ, सामाजिक रूपले पनि विशेष स्थान ओगट्दछ। 5 दिनसम्म हर्षोल्लासका साथ मनाइने हाम्रो चाड तिहारले बालबालिकाको हृदयमा रमाइलो स्थान ओगटेको पक्कै छ। यद्यपि रमाइलोको नाममा पटाका र अरू जलन हुन सक्ने कुराहरूबाट टाढै रहनु पर्दछ, जसले गर्दा अप्रत्याशित घटनाहरू ननिम्तियोस्। तिहार पर्व खुसियाली र समृद्धिको पर्व हो। यसलाई उत्तिकै श्रद्धा र महत्त्वका साथ होसियारीपूर्वक मनाऊ। समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा सुखमय पर्व तिहारको लागि हाम्रो कामना यही छ।
तिहार पर्व हरेक नेपालीहरूको महान चाड। यस पर्व अन्तर्गत नेवारी समुदायले म्ह पूजा विशेष उत्साहका साथ मनाउने गर्दछन्। आजको यो विशेष कार्यक्रममा तिहारको एउटा विशेष पक्षको पनि हामी चर्चा गर्दैछौँ। त्यो हो नेवारी समुदायको तिहार मनाउने संस्कृति।
जसमा विशेष म्हपूजाले तिहारलाई बेग्लै प्रकारको हर्षोल्लासपूर्ण वातावरण प्रदान गर्दछ। म्हपूजा विषयमा जानकारी र शिक्षा दिन ललितपुरको यस स्कुलले आफ्ना विद्यार्थीहरूलाई हरेक वर्ष यसको विधि सिकाउने गरेको छ। पूजाको तयारीदेखि सम्पूर्ण विधिमा बालबालिका स्वयंलाई सहभागी गराई पूजा सम्पन्न गराउँदा बालबालिका कहिल्यै नभुल्ने गरी यसको महत्ताबारे जानकारी प्राप्त गर्छन्। मण्डप निर्माण र त्यसमा अष्टमातृका, गणेश र कलशको स्थापना पश्चात त्यसमा पूजा गर्ने समेत बालबालिका आफैले गर्दछन्। कक्षा 4 मा अध्ययनरत यी विद्यार्थीहरूलाई म्हपूजामा सहभागी हुँदा स्कुलमै तिहार मनाएको अनुभव हुन्छ र अत्यन्तै प्रफुल्ल रहेर उनीहरू सहभागी हुन्छन्। म्हपूजा भनेको खास गरी आफ्नै पूजा गर्ने अर्थात् आफ्नो शरीरको पूजा गर्ने र यसलाई स्वस्थ रहन र विभिन्न अप्ठ्यारा परिस्थितिबाट छुटकारा दिलाई दीर्घायु रहने कामना गर्ने नै हो। सबै प्रकारका दुश्चिन्ता र दुष्प्रभावबाट मुक्त राख्दै शरीरलाई स्निग्ध, स्वच्छ र भयमुक्त राख्ने अर्को चाहना र कामना हो यो पूजाको। शरीरका हरेक अङ्गले मानिसलाई जीवित राख्नका लागि खेल्नुपर्ने भूमिका निर्बाध रूपमा सञ्चालित भइराखोस् भनी स्वयंको पूजा गरिने यस चाडलाई नेवारी परम्परा र संस्कृतिको एउटा पवित्र पर्वका रूपमा लिइन्छ। आफ्नो शरीरको पूजा गर्ने क्रममा शरीरले सेवा प्राप्त गर्ने घरमा रहेका सामग्री लगायत कुचोसम्मको पूजा गरी धन्यवाद दिने पनि यो अवसरमा गरिन्छ। गेडागुडी, माछा, कुखुराको फूल आदि पोषणयुक्त खाद्यहरू यस पूजामा सगुनका रूपमा नभई नहुने खाद्य वस्तु हुन्। त्यसैगरी सती बयरदेखि लिएर विभिन्न किसिमका फलफूलहरूले पूजा सामग्रीकै रूपमा महत्त्व पाएका हुन्छन्। सिँगारिएको मण्डपमा रहेका अष्टमातृकाको पूजाका क्रममा सिन्दूर, अबिर, अक्षता आदि सबै चढाई बालबालिका पूजाको प्रकृति र प्रभावबारे जानकारी लिन्छन्। यस विद्यालयले बालबालिकालाई म्हपूजाको विधि र महत्त्व सिकाउने बुझाउने क्रममा विद्यार्थीका अभिभावकलाई समेत उपस्थित गराई त्यस अवसरको प्रत्यक्षदर्शी मात्र नभई स्वयंसेवकका रूपमा सहभागी समेत गराउँछ। यो सहभागिताले बालबालिकालाई पूजाको विषयमा जान्न बुझ्न अझै उत्प्रेरित गराउँछ। साथै बालबालिकाले देशमा रहेका विभिन्न जनजातिका उत्कृष्ट सुसंस्कृतिका बारेमा ज्ञान हासिल गर्ने मौका पाउँछन् र आफ्ना जीवनकालमा यसलाई कहिल्यै भुल्दैनन्। यो विद्यालयको पाठ्यक्रममा बालबालिका स्वयंले आफ्नो सहभागितामा समाजका विभिन्न पक्षलाई आफैले अनुभव गरी विषयगत ज्ञान लिने अवसर थुप्रै राखिएका छन्। सांस्कृतिक विषय म्हपूजा बालबालिका स्वयंको सहभागिताबाट सम्पन्न गर्दा यसले बालबालिकामा संस्कृतिको संरक्षणप्रति प्रेरणा थप्ने मात्र नभई उनीहरूमा धार्मिकतासँगै यसको वैज्ञानिकता विषयमा विश्लेषण गर्ने क्षमता समेत अभिवृद्धि गराउने विश्वास लिन सकिन्छ।
तिहार सबैले खुसी उमङ्गका साथ मनाउँछन्। पक्कै पनि 5 दिन निकै रमाइलो र स्पेसल हुन्छ। त्यसैमा पनि आज लक्ष्मी पूजाको दिन, धनकी देवी लक्ष्मीको पूजा गरिने दिन। यसमा पक्कै पनि सबैजनाले राम्ररी आफ्नो घर वरिपरि झिलिमिली गरेर धनकी देवी लक्ष्मीलाई पूजा गरिरहेका छन् होला।
कार्यक्रममा यसै सेरोफेरोमा अबको पालो भएको छ हाम्रो नियमित स्तम्भ बाल आवाजको, जस अन्तर्गत हामीले बालबालिकाहरूलाई यसपालिको तिहार उनीहरूको लागि किन रमाइलो छ र स्पेसल छ भनेर केही बुझ्ने कोसिस गरेका छौँ। नियमित स्तम्भ बाल आवाज अबको प्रस्तुति।
तिहारमा हामी रमाइलो त रमाइलो गरिरहेको छौँ। जस्तै आज लक्ष्मी पूजा भयो, हामी लक्ष्मी पूजामा राति राति अब पूजा गरेर लक्ष्मीलाई त्यो रातो माटोले लिपेर लक्ष्मी भगवान्को पाइला बनाई लक्ष्मी भगवान्लाई भित्र भित्ताउने चलन राखेका छौँ। जसले गर्दा सबैको मनमा यस्तो छ कि यो गर्नाले भगवान् पनि भित्री आउनुहुन्छ र लक्ष्मी भगवान् भनेको एउटा पैसाको रूप हो र उहाँ राम्रोसँग आउनुहुन्छ भन्ने हाम्रो चलनमा रहेको छ।
त्योभन्दा बाहेक तिहार बालबालिकाहरूको लागि किन स्पेसल छ जस्तो लाग्छ?
तिहार भनेको बालबालिकाको लागि एउटा धेरै रमाइलो खेल हो, जसमा चङ्गा उडाउँछन्, पिङ खेल्छन् अनि यस्तै पटाका पड्काउने, भाइ टिका। अब मेनली अरूभन्दा पनि भाइ बहिनीहरूलाई चाहिँ धेरै बच्चाहरूलाई धेरै रमाइलो हुन्छ, किनकि सानो सानो भाइहरूलाई टिका लगाइदिने, दिदीबहिनीले यो यो दिन्छ भन्ने हुन्छ र दिदीबहिनीले पनि हामीले टिका लगाएपछि अब केही पाउँछौँ हामीले भन्ने आशा हुन्छ।
हामीले तिहार स्कुलमा आएर प्रोग्राम गऱ्यौँ। अब भोलि पर्सितिर भाइटिका भाइलाई टिका लगाइदिन्छौँ, यसरी मनाउँछौँ।
कसरी मनाउनुहुन्छ
अनि स्कुलमा आयो र साथीहरूसँग गुरुबा गुरुआमा तथा सबै साथीहरूसँग रमाइलो गऱ्यो। अब भोलि पर्सिको दिन लक्ष्मी पूजा छ, घर जान्छु। सबैलाई घरमा गाउँघरमा सबलाई बुवा आमालाई भन्छु शुभ दीपावली।
है? हजुर, अनि जस्तै तिहार किन स्पेसल छ जस्तो लाग्छ तपाईँहरूलाई?
तिहार हाम्रो लागि स्पेसल छ किनकि हामी दाजुभाइलाई टिका लाउन पाइन्छौँ तिहारको बेला। टाढा भए पनि हामीले दाजुभाइलाई सम्झिन पाउँछौँ।
तपाईँलाई किन तिहार स्पेसल छ जस्तो लाग्छ?
भाइ दिदीहरूको सम्बन्ध अझै मजबुत बनाउनको लागि रमाइलो गर्न, भगवान्लाई प्रे गर्ने, आफ्नो कुराहरू भनेर भगवान्लाई आफ्नो हुन्छ नि, अब आफूलाई के कमी छ त्यही भन्ने, त्यही हो।
हामी जस्तो बालबालिकाहरूलाई इम्पोर्टेन्ट छ किनभने हामीहरूले रमाइलो गर्न सक्छ साथीहरूसँग, तर स्कुलमा पनि साथीहरू सबजनासँग रमाइलो गर्न सक्छ, घरमा पनि भाइ दाईहरूसँग सबैजना मिलेर अब साथीहरूसँग मिलेर देउसी पनि खेल्न जान रमाइलो गर्न सक्छौँ हामीले।
अब तिहार चाहिँ अब थाहा नै छ, अब काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गोवर्धन पूजा अनि लास्टमा चाहिँ भाइटिका हुन्छ। अब कागले पनि हाम्रो धेरै तरिकाले अब हामीलाई मद्दत गरिरहेको हुन्छ। पहिला पहिलाको जमानामा चाहिँ अब कागले एउटा ठाउँको सन्देश चाहिँ अब अर्को ठाउँमा पुऱ्याउँथ्यो। त्यसै गरी अब गाईहरूले पनि अब हामीलाई दुध दिने गर्छ। गाईहरूको पनि धेरै अब लक्ष्मी माता पनि भनिन्छ गाईलाई। अनि त्यसै गरी अब कुकुरले पनि हाम्रो घर रक्षा गर्छ। त्यो तिनैवटा जनावर चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण छ। त्यसैले तिनीहरूलाई हामी मात्रै मान्छौँ भने तिनीहरूलाई चाहिँ किन नमनाउने भनेर अब हामीलाई कागलाई खानेकुरा दिने, अब गाईहरूको पूजा गर्ने, त्यसै गरेर मनाउँछ। जस्तै अब लास्ट दिनमा चाहिँ भाइटिकाको दिनमा चाहिँ अब जुन हाम्रो दाजुबहिनी अथवा भाइ दिदीहरू हुन्छ नि, उनीहरूको रिस्ता जुन हुन्छ त्योभन्दा पनि रिलेसन चाहिँ अलिक गहिरो बनाउनको लागि चाहिँ एकदम यो तिहार इम्पोर्टेन्ट छ जस्तो लाग्छ। जुन पनि चाडपर्व भन्छ चाहिँ अब बालबालिकाहरू एकदम रमाउँछन् क्या। बच्चाहरूलाई चाहिँ अब जुन पनि अब रमाइलो गर्न भनेपछि चाहिँ एकदम इन्ट्रेस्ट लागिहाल्छ नि। अब तिहारमा चाहिँ अब जुन पटेका पड्काउँछन्, अब रमाइलो गर्छन्, जस्तै अब साथीहरूसँग भेट्ने, अब दाजुबहिनी दिदीभाइहरूसँग मिलेर जे पनि कुरा गर्ने, अब त्यस्तै ठुलो मान्छेहरूले अब जस्तै अब तास खेलेको अब त्यस्तै खेल्छन् नि, त्यस्तै खेल्दाखेरि उनीहरूलाई हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ। त्यसैले।
हामीले जस देउसी भैलो खेलेर भयो अनि घर घरमा गएर जस अनि त्यसपछि लक्ष्मी भगवान्को पूजा गरेर अनि दाइ दिदी सबै ग्यादर भएर अनि त्यसपछि तिहार त्यसरी मनाइन्छ। अनि भाइटिकाको दिन चाहिँ टिका लगाइन्छ, नाचिन्छ, खाइन्छ गाइन्छ, त्यसरी नै मनाइन्छ तिहार।
तिहार किन स्पेसल हो जस्तो लाग्छ तपाईँलाई?
तिहार चाहिँ आफ्नो दाइको प्रोटेक्सनको लागि हो जस्तो लाग्छ मलाई। अनि मैले सुनेको अनुसार यसो भनिन्छ कि जस एउटा दानवले चाहिँ आफ्नो के अरे एउटा बहिनीको दाइलाई खाइदिन्छु भनेको हुन्छ। अनि जस उसले चाहिँ मखमली फुल नसुकेसम्म, तेल नसुकेसम्म त्यस्तै के के भन्छ होइन। अनि त्यसपछि त्यस बेलासम्म मेरो दाइलाई खानु पाउँदैन तिमीले भनेर त्यसरी भनेको छ। अनि सो I think तिहारमा चाहिँ स्पेसल्ली दाइको प्रोटेक्सनको लागि भन्छ जस्तो लाग्छ।
अब तिहारमा धेरै जसो भन्नुपर्दा हामीले भाइहरूलाई टिका लगाएर हामीले भाइहरूलाई आफ्नो भाइ खुसी होस् भनेर लक्ष्मी पूजाहरू मनाएर भैलीहरू खेल्न जान्छौँ। अनि हामी पनि जाँदैछौँ, किनभने अब हामीले आफ्नो भाइलाई आफ्नो आफ्नो भित्रको आशीर्वादहरू दिएर आफ्नो भाइलाई स्वस्थ रहनुहोस् भन्नु पनि मिल्छ। अनि हामीले मलाई यस्तो लाग्छ कि किनभने त्यो जब हामीले लक्ष्मी पूजा गर्छ नि, त्यो भने हाम्रो लागि राम्रै कुरा हो। त्यही यो हेरेर नै साथीभाइहरूलाई म ह्याप्पी तिहार भन्न चाहन्छु र आफ्नो भाइ होस् या नहोस् कहिले पनि दुखी हुनुहुन्न।
म यसरी नै देउसी भैलो खेलेर यसरी मनाइरहेको छु।
है, तिहार किन स्पेसल छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त अब आफ्नो फ्रेन्ड भनेकै रूपमा भाइलाई आफूले लिने गरेको छु, त्यसैले उनीहरूको इम्पोर्टेन्स स्पेसल्ली तिहारमा झल्काउनको लागि र उनीहरूको राम्रो फ्युचरको लागि केही कामना आफ्नो दिदी बहिनीले श्रद्धासहित होइन, त्यही आफ्नो भाइको लागि चाहिँ यो इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
अनि जस्तै तिहारको 5 दिनमा के के सिकिन्छ जस्तो लाग्छ?
फर्स्ट डेमा त अब काग तिहार, जसमा चाहिँ हामी श्रद्धासहित कागको पूजा गर्छौँ, जस यता एक ठाउँदेखि अर्को ठाउँमा पहिला प्राचीन कालमा पुर्याउन मद्दत गरेको थियो र यसै गरी कुकुर तिहार हुन्छ र त्यस हाम्रो घर रक्षा गर्ने एक जीव होइन, उसको पनि हामी पूजा गर्नुपर्छ भन्ने एउटा प्रेरणा पाइन्छ। लक्ष्मी पूजा हाम्रो जसलाई हामी मेन गडको रूपमा लिन्छौँ तिहारमा, उहाँको वर्सिपको लागि। अब यसै गरी अनि भाइटिकाको दिन चाहिँ आफ्नो भाइको लागि यही नै सिकिन्छ जस्तो लाग्छ।
रमाइलो लाग्छ तिहार।
हजुर।
अब भैली खेलेर साथीहरूसँग अनि रातितिर अब पटेका पड्काएर अब जस्तै फर्स्ट दिन चाहिँ कुकुर तिहार, त्यसलाई डग डे, काग तिहार, त्यसलाई क्रो डे पनि भनिन्छ। हामीले कागलाई धेरै धेरै सम्मानित गर्छौँ, किनभने हाम्रो लागि काग तिहार पनि धेरै महत्त्व छ। दोस्रो दिन कुकुर तिहार हो र कुकुर तिहारमा हामीले कुकुरको पूजा गर्छौँ, हामीले कुकुरलाई खाना दिन्छौँ, त्यसलाई हामीले डग डे भन्छौँ, भन्छ। र तेस्रो दिन सबैभन्दा रमाइलो दिन हो। त्यो दिन चाहिँ लक्ष्मी पूजा हो। लक्ष्मी पूजामा हामीले लक्ष्मीको पूजा गर्छौँ, हामीले भैली खेल्छौँ, हामीले भैली खेल्छौँ अनि धेरै रमाइलो गर्छौँ। र चौथो दिन चाहिँ गोवर्धन पूजा हो। गोवर्धन पूजामा कृष्णको पूजा गर्छौँ, अनि पाँचौँ दिन चाहिँ भाइटिका हो। अनि भाइटिकामा मेरो एकजना भाइ छ, मैले उसलाई टिका लाएर खाना दिएर अनि गिफ्ट्सहरू दिएर त्यसरी गरिन्छ। र उसले नि हामीलाई पैसा दिएर हामीले उसलाई ढोग्छौँ अनि त्यसरी मेरो तिहार मनाइन्छ। एकदमै रमाइलो लाग्छ, किनभने तिहारमा झिलिमिली बत्ती बालिन्छ। दसैँमा भने अब यतातिर उतातिर टिका लाएर गइन्छ भने तिहारमा भैली खेल्छ, झिलिमिली बत्ती बाल्छौँ, हामीले पटेका पड्काउँछौँ, नाच्छौँ, घरतिर गएर सुख दुःख बाँड्छौँ। यसरी मलाई तिहार रमाइलो लाग्छ।
अनि जस्तै तिहार कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ तपाईँले?
अब तिहारमा पहिला सुरु काग तिहार, कुकुर तिहार, गोवर्धन पूजा र लक्ष्मी पूजा हुन्छ। काग तिहारमा हामीले कागलाई चाहिँ यमराजको दूत पनि भनिन्छ। त्यसैले हामीले कागलाई चाहिँ प्रसादहरू भातहरू दिने गर्छौँ। र दोस्रो दिन कुकुर तिहार। कुकुरलाई अब कुकुरले हाम्रो घरलाई गाइड गर्छ, गार्ड बस्छ। अनि त्यही भएर त्यो कुकुरहरूलाई चाहिँ हामीले धेरै धेरै कुरा होइन दिन्छौँ, पूजा गर्छौँ, माला लगाइदिन्छौँ। तेस्रो दिन अब गोवर्धन पूजा। गोवर्धन पूजामा हामीले त्यो गाईहरूलाई त्यो फुल अक्षताहरू राखिदिन्छौँ। अब त्यसपछि लास्टमा लक्ष्मी पूजा आयो। लक्ष्मी पूजामा हामीले लक्ष्मीहरूलाई घरमा लगेर पूजा गर्ने गर्छौँ। पूजा गरेर रातिको समयमा र हामीले झिलिमिली बत्ती बाल्छौँ। त्यो चाहिँ बालबालिका अति खुसी हुन्छन्। अनि लक्ष्मी पूजामा हामीले चाहिँ लक्ष्मीलाई अति अति मान गरेर अनि त्यसरी पूजा गर्छ। मेरो घरमा झिलिमिली बत्ती हाल्ने, अब त्यसपछि चाहिँ मेरो भाइ एकदमै खुसी हुन्छ। उसले चाहिँ होइन आफ्नो मेरो कोठालाई नि झिलिमिली बत्ती ल्याइदिनु न दिदी भन्छ होइन, एकदमै रमाइलो हुन्छ।
आज हामी सबैलाई थाहा छ आज काग तिहार हो। अब कागको लागि पनि हामी पूजा गर्छौँ। अनि कुकुर तिहार, त्यसै गरी भाइटिका, गोवर्धन पूजा, अनि भाइटिका गोवर्धन पूजाहरू सबै हामीले मजाले सेलिब्रेट गरिरहने गरेको छौँ। अनि लक्ष्मी पूजामा पनि हामी लक्ष्मी माता जसलाई हामी धनकी देवी पनि भन्छौँ, अनि उनको र कुबेर भगवानको पनि पूजा गर्ने गरिएको छ।
किन तपाईँलाई स्पेसल लाग्छ यो सांस्कृतिक सेलिब्रेसन?
यो सांस्कृतिक सेलिब्रेसन अब मलाई स्पेसल लाग्नुको कारण चाहिँ अब मेरो भाइ पनि छ, जसलाई ऊ मसँग कहिले पनि हुँदैन, तर यही तिहारकै बेला ऊ मसँग आएर भेट्ने भएकोले मलाई उसँग भेट्न पाउँदाखेरि एकदमै राम्रो लाग्छ। उसलाई टिका लाउन पाउँदाखेरि आफ्नो मनभित्रको सबै आशीर्वादहरू दिन, आफ्नो सबै आफ्नो फिलिङ्सहरू एकअर्कासँग साट्न मेरो भाइसँग एकदमै मजा लाग्छ मलाई।
फेरि पनि धनकी देवी लक्ष्मीले सबैको घरमा बास बसुन्। यसपालिको तिहारले सबैमा हर्षोल्लास, उमङ्ग र खुसी ल्याओस् भन्ने हामी कामना गर्दछौँ। यसका साथसाथै कार्यक्रममा अबको पालो भएको छ बालबालिकाहरूकै विभिन्न क्रियाकलापहरू र घटनाहरू समेटेर तयार गरिएको हाम्रो नियमित स्तम्भ बाल समाचारको।
नमस्कार, बाल समाचार यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म निमा तामाङ। आचार संहिता विपरीत दलहरूले चुनावी प्रचार प्रसार कार्यक्रममा बालबालिकाहरू प्रयोग गरिएको पाइएका छन् भने आचार संहिता र निर्देशिका विपरीत यस्तो कार्य गर्दा पनि बाल सरोकारवालाहरू मौन रहेका छन्। उम्मेदवारी नामाङ्कनका दिनदेखि उम्मेदवार मत माग्न जाँदा पनि कपिलवस्तु नगरपालिका क्षेत्रका दलहरूले बालबालिकालाई पार्टीको झन्डा बोकाउने मात्र नभएर बालबालिकालाई रमाइलो र ठट्टाको रूपमा प्रयोग गरिएको पाइएको छ। बालबालिकाहरूलाई विभिन्न र्याली, जुलुस, आमसभा जस्ता कार्यमा प्रयोग गर्न नहुने नियम कानुन रहे पनि आजभोलि विभिन्न पार्टीको चुनावी प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरिएको पाइएको छ। यस्तो किसिमको कार्य हुँदा पनि कसैले उजुरी नगरेका कारण कारवाही नभएको जिल्ला निर्वाचन कार्यालय अधिकृत काशीराम गैरेले बताएका छन्। नेपालीहरूको महान चाड तिहार सुरु भए लगत्तै बालबालिकाको मुहारमा पनि छुट्टै खुसी झल्किएको छ। विशेष गरी बालबालिकाले धेरै रमाइलो मानिने यो चाडमा विकल्प ज्ञान तथा विकास केन्द्रद्वारा सञ्चालित घुम्ती आँगन स्कुल र खुल्ला कक्षाका बालबालिकाले पनि गत शुक्रबार शुभकामना आदान प्रदान कार्यक्रम गरी मनाइयो। तिहारमा सम्पूर्ण नेपालीहरूलाई जुवा तास खेली समय नबिताउन र जथाभावी पटक्क नपड्काउन पनि उनीहरूले आफूले प्रस्तुत गरिएको कविता र गीत मार्फत सबैलाई अनुरोध गरिएको थियो। विद्यालयहरूमा बढ्दो सजाय दिने प्रक्रियाले विद्यार्थीहरूमा मानसिक समस्या मात्र नआई मनोसामाजिक समस्या पनि बढ्ने गरेको समाचार छ। विद्यालयमा शिक्षक शिक्षिकाहरूले दिने सजायले अप्रिय घटनाहरू निम्त्याउने गरेका छन्। बालबालिकालाई हीन भावना जागृत गराउने, डर र त्रासको भावना विकसित गर्ने र आत्महत्यासम्म गर्ने घटनाहरू सबैतिर रहेका छन्। यस्तो किसिमको प्रथालाई निरुत्साहित गर्न शैक्षिक कार्यक्रम, शिक्षक तालिम र अभिभावकहरूमा अभिमुखी कार्यक्रमहरू प्रशस्त ल्याउनु पर्ने मनोविदहरूको भनाइरहेका छन्। हस्त पुनर्को साता विभिन्न बाल समाचार लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
यसपालिको तिहार सबैजनाको रमाइलोसँग बितोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। यसै साथसाथै आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो, केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाङ्काल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365, काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ bikalpanepal@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस् दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारीहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।